नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरु, आजको जमानामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चारै दिशा चारैतिर फैलिसक्नु भएको छ। आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो जागिरको लागि अमेरिका, युएस, क्यानाडादेखि अस्ट्रेलिया, जापान, कोरिया र खाडी मुलुक त भइहाल्यो नै हाल्यो साथीहरु, चारैतिर फैलिसक्नु भएको छ साथीहरु। तर एउटा यस्तो कारण, एउटा यस्तो बानी साथीहरु नेपालीको, जुन नेपाली समाज एकदम बदनाम हुँदै गएको छ साथी। कस्तो खालको कारण हो साथीहरु जुन नेपाली समाजहरू बदनाम हुँदैछ साथीहरु, र तपाई हामीले पनि यस बारेमा विचार गर्न बहुत जरुरी छ साथीहरु। साथीहरु, भिडियोलाई अन्तिम समय हेरेर सम्पूर्ण जानकारी लिनुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गरिदिनु होला। साथीहरु, हिजो कि अस्ति मात्रै एउटा न्युज आएको थियो, हाम्रो राजेश पायल सर चाहिँ एउटा सिङ्गर, एकदमै राम्रो सिङ्गर चाहिँ उहाँ दुबई आउँदै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एयर क्रूहरूसँग त्यहाँ अलिकति फाइट परेर चाहिँ निकालिदियो, यहाँनिर आउन पाउनु भएन भनेर चाहिँ त्यसरी न्युज आएको थियो। खासमा उहाँको चाहिँ अल्कोहल ड्रिङ्क गर्ने बानीले त्यो फाइट भएको थियो जस्तो पनि हल्लाहरू पनि बाहिर आइसकेको छ साथीहरू। र सरको यो राजेश पायल सरको चाहिँ धेरै पटक भएको छ, धेरैचोटि पनि उहाँलाई यस्ता समाचारहरू आइराख्ने गर्छन्। यहाँनिर यत्रो शिखरमा पुगेका साथीहरू पनि एउटा अल्कोहलले रक्सी खाने बानीले गर्दाखेरि अन्तर्राष्ट्रिय बदनामहरू खेप्नु परेको छ साथीहरू। हामी जस्तो एउटा भुइँ मान्छे, एउटा नर्मल मान्छेले चाहिँ रक्सीको बारेमा कति जति यहाँ जेल नेल भएको छ, यो खाडी मुलुकमा स्पेसली गर्दाखेरि यहाँनिर धेरै ठाउँमा हामीले यस्ता चित्रहरू देख्न सकिन्छ, यस्ता भिडियोहरू, यस्ता न्युजहरू, र हाम्रै क्याम्पका वरपर यसरी रक्सी खाएर मातेर लडेर उहाँहरू चाहिँ एकदमै आफ्नो नोक्सान गर्नुभएको छ। पैसाको नोक्सान, जिउको नोक्सान, समयको नोक्सान, हैन, धेरै कुराहरूमा यसरी र देख्नेवाला मान्छेले पनि एकदमै नेपाली हे, यो नेपाली हो, यसरी उसले उसको बानी नै यस्तो हो, नेपाली लोग ऐसे पीता रहता है, ऐसे दारू पीने वाला लोग नेपाली लोग है भनेर त्यसरी पनि भनिएको सुनिन्छ साथीहरू। स्पेसली कम्पनीभित्र पनि नेपाली लोग ज्यादा दारू पिता है हैन, यसरी भनेको हामीले प्रत्यक्ष सुनिरहेका हुन्छौँ साथीहरू। तर हामी अब खाएर हल्ला गर्ने बानी चाहिँ नराम्रो बानी हो साथीहरू, सायद बदनाम हुनुको कारण त्यो पनि हो। मान्छेहरूले सबैले खान्छ, दारू रक्सीहरू सबैले खान्छ, तर कसैले पनि थाहा हुन दिँदैन, हल्ला गर्दैन, कसैले पनि आफ्नो आफ्नो काममा उनीहरू गइरहन्छ। तर नेपालीको बानी एउटा के छ भनेपछि रक्सी खायो भने हल्ला गर्ने। रक्सी खानु नै एउटा गलत कुरो हो साथीहरू, स्वास्थ्यको लागि हानिकारक छ। त्यही माथि तपाईँको ड्युटी जानबाट वञ्चित हुनुहुन्छ, ड्युटी छुटिहाल्छ, तपाईँको पैसाको बर्बादी हुन्छ। रक्सी खाएपछि तपाईँले असर स्वास्थ्यमा धेरै असर हुन्छ साथीहरू। यो गर्मी छ अहिले 50 डिग्री पार गरिसक्यो भन्दा हामीले गर्मी सुनिरहेका हुन्छौँ दुबईमा या खाडी मुलुकहरूमा। यो गर्मीमा झन् अल्कोहल एकदमै पटक्कै तपाईँले युज नगर्नुहोस् भनेर हामीले सरकारी माध्यमहरूबाट जुन आफ्नो आफ्नो हेल्थ सेक्टरहरूबाट यसरी चाहिँ हामीले सुनिरहेका हुन्छौँ, न्युजहरू पाइरहेका हुन्छौँ। यो अल्कोहल यो गर्मीमा चाहिँ खानै हुँदैन साथीहरू, झन् त्यो भित्रबाट असर गर्छ। र साथीहरू, यो खाइसके पछाडि हामी जुन हल्ला गर्ने बानी छ, लडाइँ गर्ने बानी छ, मै हुँ भन्ने बानी छ साथीहरू, यस्ता बानीले गर्दाखेरि कहीँ न कहीँ नेपाली समाज चाहिँ अलिकति बदनामी चाहिँ हुने खालको चाहिँ एउटा इमेज हुन गएको छ साथीहरू। साथीहरू, हामी विदेशमा छौँ एउटा पैसा कमाउनको लागि भनेर मतलब आएका छौँ साथीहरू। रक्सी खानुहोस्, दारू खानुहोस्, तपाईँले जे खान मन लाग्छ खानुहोस्, यो तपाईँको निजी व्यक्तिगत स्वार्थको कुरो हो साथीहरू, होइन। तर साथीहरू, आफ्नो हेल्थको र एउटा समाजको पनि यदि विचार गरेर तपाईँले होइन पैसा पनि जोगिने भयो त्यहाँबाट, होइन, त्यसरी पनि आफ्नो स्वास्थ्य पनि हानिकारक हुनबाट जोगिने भयो। आजको भिडियोमा यति नै। तपाईँहरूलाई कुनै पनि प्रश्न गर्नु छ भने कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनु होला। भेटौँला नेक्स्ट भिडियोमा नयाँ अपडेटको साथमा। जब तकलाई मलाई बिदा दिनुहोस्। नमस्ते।